दर्शक महानुभाव, खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मंसिर 21 गते आइतबारका दिनभरका महत्त्वपूर्ण अपडेट एकैसाथ सम्प्रेषण गर्दैछौँ। दर्शकबिन, नेपाली राजनीतिमा उतार चढाव, नेकपा एमाले अझै पनि चुनावप्रति विश्वस्त जनाउन सकिरहेको छैन। यता दलहरू चुनावी मैदानमा उत्रिन आग्रह गरिरहेका बेला यता भने राजसभाको घन्टी चुनाव चिन्हबाट देशैभरि निकै ठूलो शक्ति उत्पन्न भइराखेको छ। देशैभरि राजसभाको चर्चा र घन्टीको चर्चा छ। रवि लामिछानेलाई छुटाउन दबाब दिँदैछन् जेनजी अगुवाहरू र अन्य विभिन्न राजनीतिक दलका नेताहरू। प्रधानमन्त्री सुशीला कार्की भने केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारीमा रहेको खुलासा समेत भएको छ। यसबारेमा पनि विशेष अपडेट। हेटौँडामा डोजर चल्दा विद्या श्रेष्ठलाई किन आयो उज्यालो नेपाल पार्टी छाड्नुपर्ने अवस्था? भर्खरै मात्रै दर्ता भएको पार्टीबाट किन दिन राजीनामा? मंसिर 23 गतेको आन्दोलनबाट राष्ट्रपति हटाएर राजा ल्याउने ज्ञानेन्द्र शाहीको घोषणा। महाधिवेशन निर्वाचनको तयारी सँगसँगै अगाडि बढ्छ। काङ्ग्रेस महामन्त्री गगन थापा। रूपन्देही क्षेत्रमा 2 मा उम्मेद्वार बन्ने निकोलस भूषालको घोषणा। नेकपाको अपारी मतदातालाई चुनाव चिन्ह चिनाउने कुशासनका सूचना सङ्कलन गर्ने निर्देशन। पुराना दल सकिए वा सकिन्छन् भन्ने नसोच्न एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। ओलीको बोली भदौ 23 र 24 गतेको घटनालाई क्रान्ति भनेर महिमा मण्डल गर्नु बुद्धिहीनता। मधेसमा बनेको सत्ता समीकरण अन्य प्रदेशमा पनि देखिने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकमा अब धुमधामका साथ समाजवाद आउने माधव कुमार नेपालको दावी। प्रधानमन्त्रीको ध्यान चुनावमा होइन, मलाई पक्राउ गर्नेमा केन्द्रित छ एमाले अध्यक्ष ओली। शिक्षा मन्त्री पुनले भने कति साह्रै हावा कुरा गर्दै हिँड्छौ दुर्गा प्रसाई भाइ, अलिकति लाज शरम मान। एमाले सचिव आकांक्षीका नयाँ अनुहार टिम मिलाउन ओलीलाई हम्मे हम्मे। नयाँ पुस्ता रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ नयाँ मिल्ने सम्भावना के कति छ, यसबारेमा विशेष अपडेट। सभापति देउबा एमाले अध्यक्ष ओलीबीच फेरि पनि भेटवार्ता के के विषयमा कुरा गर्दैछन् ठूला राजनीतिक दल। संसद पुनर्स्थापनाको मुद्दा कहिले फैसला हुन्छ? यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले राष्ट्रपति हटाएर राजा स्थापित गर्ने र प्रदेश संरचना खारेज गर्नका लागि आगामी मंसिर 23 गते आन्दोलन गर्न लागेको बताएका छन्। शनिबार शाही युवा शक्ति नेपालको काठमाडौँ जिल्ला भेलामा बोल्दै उनले मुख्य गरी 23 गतेको कार्यक्रम राष्ट्रपति व्यवस्थाको खारेज साथै प्रदेश संरचना हटाउनको लागि आन्दोलन गर्न लागेको बताएका हुन्। उनले भने, म स्पष्टसँग भन्छु, 23 गतेको कार्यक्रम राष्ट्रपति हटाएर राजा स्थापित गर्ने हो। 1 2 3 लेखेर राख्नुहोस्। 23 गतेको कार्यक्रम प्रदेश संरचना हटाउनको लागि हो। देशको प्रधानमन्त्री जनताले भोट हालेर बनाउनु कि नबनाउने भन्ने बारे आन्दोलन गर्न लागेको शाहीले बताएका छन्। उनले फागुन 21 गतेको निर्वाचनपछि पनि प्रधानमन्त्रीमा केपी ओली नै आउने सम्भावना बढी भएको भन्दै यसको ग्यारेन्टी लिन अन्तरिम सरकार तयार नरहेको दावी समेत गरेका छन्। सांसदहरूको लागि चुनाव हुँदैछ, यसबाट भोलि केपी ओली प्रधानमन्त्री हुँदैनन् भन्ने केही ग्यारेन्टी छ? यसमा सुशीला कार्कीले ग्यारेन्टी लिन सक्नुहुन्छ, किनकि इतिहास काफी छ। 32 सिट ल्याएका प्रचण्ड प्रधानमन्त्री भएका छन्। उनले राष्ट्रपति साझा हुन नसक्ने भन्दै 23 गतेको आन्दोलनमा सबैलाई उपस्थित हुन समेत आग्रह गरेका छन्। राष्ट्रपति साझा हुन सक्दैनन्, त्यही भएर 23 गते सबै उपस्थित हुनुहोला, किनभने संविधान संशोधन जरुरी छ। नेपालको संविधानको धारा 76 खारेज गरेर संसदबाट नभई जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि आवाज उठाउनका लागि आन्दोलन रोजेका हौं। प्रदेश संरचना खारेज गर्ने र स्थानीय तह गरिदलीय बनाउनका लागि भएको उनको भनाइ छ। त्यस्तै अधिवक्ता स्वागत नेपालले नेपालको संविधान संशोधनमा 2072 मा भएका केही राम्रा कुरालाई सम्मिलित गरेर लाग्नुपर्नेमा जोड दिएका छन्। संविधान संशोधनमा 2072 सालको संविधानमा केही राम्रा कुराहरू छन्, त्यसलाई हामीले सम्मिलित गरेर लानुपर्छ। मान्छेहरूले राजा मनमा राखेका छन्, तर मुखमा काङ्ग्रेस एमाले माओवादी भनेर बसिरहेका छन्। उनले राजाबाट सबै अभिप्रेरित हुनुपर्ने भन्दै आफ्नै मान्छेहरूबाट अप्ठ्यारो पर्ने गरेको समेत स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेपाली कांग्रेस महामन्त्री गगन थापाले पार्टीको आसन्न 15औं महाधिवेशन र निर्वाचनको तयारी गरिसके अगाडि बढाइएको बताएका छन्। नेपाल प्रेस युनियन सर्लाहीले हिजो सदरमुकाम मलङ्गमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले कतिपय नेताले महाधिवेशनमा लाग्दा निर्वाचनको तयारी नपुग्ने हो कि भन्ने चिन्ता गरिरहेको भन्दै दुवै कार्यक्रमलाई सँगै अगाडि बढाइने स्पष्ट पारेका हुन्। महामन्त्री थापाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्ने वा नगर्ने बहसमा केही समय खेर गए पनि अब छोटो समयमा महाधिवेशन सम्पन्न गरेर निर्वाचनमा सरिक हुने निर्णय भइसकेकाले त्यसमा होमिने सबैलाई आग्रह गरेका छन्। फागुन 21 गतेको निर्वाचनले संविधानमाथिको थप क्षति हुन नदिने बुझाइसहित पार्टीले निर्वाचनको बाटो रोजेको धारणा राखेका छन्। हामी फागुन 21 को निर्वाचनप्रति पूर्ण प्रतिबद्ध छौँ। अन्य दलहरू पनि तयार भइसकेकाले सरकारले सम्पूर्ण संशय हटाएर निर्वाचन गराउने गरी अगाडि बढ्नुपर्छ। जेनजी प्रदर्शनपछि फरार रहेका कैदीबन्दी र लुटिएका हतियार निर्वाचनका लागि चुनौती हुन सक्ने कुरा सरकारलाई अवगत गराइसकेका छौँ। सरकारले समयमै त्यस्ता अपराधी गतिविधि नियन्त्रण गर्नुपर्दछ। उनले प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार राखेको सर्वदलीय बैठकमा पनि यस विषयमा ध्यान आकर्षण गराउनुका साथै सबै समूह र राजनीतिक दलले चुनावमा भाग लिन पाउनु पर्नेमा जोड दिएको उल्लेख गरेका छन्। महामन्त्री गगन थापाले नयाँ नीति र सन्देशका साथ आफू सभापतिको उम्मेद्वार हुने भन्दै नयाँ नेतृत्व चयनका लागि चाँडै नै देश दौडाहामा जाने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दल सके वा सकिन्छन् भन्ने नसोच्न आग्रह गरेका छन्। शनिबार नेकपा एमालेको 11औं महाधिवेशनको लागि नवयुग ए बुलेटिन शुभारम्भ गर्दै केपी शर्मा ओलीले आगो लगाएकै भरमा सरकार बन्छ र चल्छ भन्ने नसोच्न चेतावनी दिए। फेरि पनि आगो लगाएर सरकार बनाउने, फेरि पनि आगोकै भरमा सरकार बन्छ, पार्टीहरूकै सरकार बन्छ। उनले भने ओली यस पटकको महाधिवेशन नेकपा एमाले विरुद्धको चौतर्फी घेराबन्दी तोड्ने र नेकपा एमाले फेरि अगाडि बढ्ने समेत बताएका छन्। नेकपा एमाले दापर युगका बालक अभिमन्युलाई जस्तो एकैसाथ घेरेर चक्रव्यूहमा पारौला भन्ने नसोच्न उनले चेतावनी दिएका छन्। नेकपा अभिमन्युको जस्तो कलिलो होइन, नेकपा एमाले त्यस्ता चक्रव्यूहलाई चक्र कुकुच बनाइदिन्छ, कुचेर मिल्काइदिन्छ। फागुन 21 मा चुनाव नहुने बताउँदै ओलीले अहिले एमाले सरकारको चक्करमा पनि नरहेको स्पष्ट पारेका छन्। ओलीले नेकपा एमाले चुनावको प्रतीक्षामा रहेको बताउँदै अब हुने चुनावपछि नेकपा एमालेको सरकार बन्ने ठोकुवा समेत गरेका छन्। अरू पुराना दल के गर्छन् थाहा छैन, एमाले त आयो आयो, कसैले रोकेर रोकिनेवाला छैन, यो कुरा हेक्का राखे हुन्छ। नेकपा एमालेको 11औं महाधिवेशन स्थल भक्तपुरको सल्लाहगारीमा मानिसहरू नअट्ने बताउँदै ओलीले जे जस्तो हुन्छ त्यसै गरी व्यवस्थापन गर्नुपर्ने बताएका छन्। नेकपा एमालेको महाधिवेशनको सफलता लोकतन्त्रको सफलता भएकाले महाधिवेशनलाई भव्य बनाउनु पर्नेमा उनले जोड दिएका छन्। उनले कार्यक्रम स्थलमा आउने बाटो र ठाउँ नपुगेर धादिङ, नुवाकोट, बनेपा वा दक्षिणकालीतिर छुट्टै कार्यक्रम गरेर फर्कनु पर्ने स्थिति पनि आउन सक्ने दावी समेत गरेका छन्। त्यसैगरी यो सरकारले कुनै पनि हालतमा निर्वाचन गराउन नसक्ने ओलीको दावी छ। यो सरकार नालायक सरकार भएको ओलीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष ओलीले भदौ 23 र 24 गतेको प्रतिगमनलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता र दिमाग नभएकाहरू बताएका छन्। शनिबार नवयुग बुलेटिन समारोहमा कार्यक्रममा उनले बोल्दै महिनाको प्रतिगमन पछिका 3 महिनाको कुरा गर्दा त्यस्तो प्रतिगमन देशका लागि दुर्भाग्य भएको भन्दै यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता र कुबुद्धि भएको बताएका छन्। उनले भने यति धेरै परिवर्तन भएको छ, तैपनि केही मान्छे व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्छन्। बितेको 3 महिनामा चाहिँ परिवर्तन भयो कि 3 महिनामा परिवर्तन भयो भनेर बौद्धिक व्यक्तिहरूको विश्लेषण र तर्क सुन्दा मलाई दया लाग्छ, हाँसो छुट्छ। जे होस्, प्रतिगमन पछिका 3 महिनाको कुरा गर्दा त्यो प्रतिगमन देशका लागि दुर्भाग्य थियो, यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु कुबुद्धि हो। आगजनी, तोडफोड र लुटपाट क्रान्ति कुनै हालतमा हुन सक्दैन। त्यस्तै उनले वर्तमान सरकार अनधिकृत सरकार भएको भन्दै यस्तो सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु हदैसम्मको लोकतन्त्रको उपहास भएको बताए। सरकार त्यसलाई चलाउने अधिकार छ जसलाई जनताबाट विश्वास गरिएको हुन्छ, निर्वाचनबाट निर्वाचित हुन्छ, त्यसपछि मात्रै शासन गर्ने अधिकार हुन्छ। गोर्खामा राजाको पालामा दौडेर त राजा हुन्थे भने तर यहाँ त दौडिन पनि नपरिकन एकैचोटि गएर कुर्चीमा झ्याप्प समातेर थ्याच्च बसेका छन् र आफूलाई शासक घोषणा गरेको छ। यस्तो अनधिकृत सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु हदैसम्मको लोकतन्त्रको उपहास हो। अब देशको प्रतिष्ठा फेरि माथि उठाउनु पर्नेछ। देश बदनाम हुने गरी होइन, देशको मान माथि उठाउने गरी काम गर्नुपर्ने भन्दै संविधानलाई बाटोमा ल्याउने र जनताबाट निर्वाचित हुने सरकार बनाउनेतर्फ अगाडि बढ्ने समेत उनले जोड दिएका छन्। आफै पुरानो हुने तर आफूभन्दा 3.5 महिना कान्छी चुनाव नलडी प्रधानमन्त्री हुने भन्दै यो कुनै जेनजी र परिवर्तनको सरकार नभएको उनको दावी छ। जे कारणले यो सरकारमा सुशीला कार्की बसेकी छन्, यो संवैधानिक छैन, त्यसकारण पनि उनलाई तत्कालै सत्ताबाट उछिट्याइदिने उनले चेतावनी समेत दिएका।